हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोले।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु।
यो कोक को बोतल हजुर, पुरा यो फुल कोक को बोतल यसरी यसरी हुन्छ र बिचमा काटेर चाहिँ यसमा चाहिँ यसलाई यस्तो गरेर राखेपछि यहाँ छेउछेउमा बाँधेर यहाँभित्र चाउरा हालिन्छ। अनि चाउरा हालेपछि यो माछा जब इन्ट्रेस्ट हुन्छ भित्र जान्छ, फर्केर आउन सक्ने। यो ट्रिक मैले चाहिँ आज फेवातालमा सुन्दर फेवाताल, अनि यहाँ चाहिँ तपाईँहरूले यो चारवटैमा मैले बाँध्छु अनि तपाईँहरूलाई देखाउँछु है त हजुर। तपाईँलाई अघि भनिसकेँ मैले, यो चाहिँ यसरी चार कोक को बोतल फुलको साइडको चाहिँ यसरी काटेर यसलाई उल्टा गरेर राख्ने। अनि मैले दुई तरफ बाँधेँ। अनि यो चाहिँ यहाँभित्र दाना, यानि कि यो दानामा चाहिँ कोदोको जाँड, छ्याङ र यो आँटा मुछेको यहाँभित्र हालेर अनि म अहिले थाप्छु। तपाईँलाई यो फर्स्ट मेरो अनुभव, तपाईँहरूले पनि पक्कै पनि घरमा यसरी गरेर यो कोक को बोतललाई काटेर अनि यो बिचभन्दा अलि माथि भागमा काटेर चाहिँ यसलाई उल्टा गरेपछि यहाँभित्र माछा पसिसकेपछि यो बाहिर निकाल्नु, किनभने यो ठुलो माछा त पर्दैन हजुर, तर सानसानो माछा चाहिँ यहाँभित्र पर्छ। यो ट्रिक चाहिँ पक्कै पनि तपाईँहरू लगाउनु र धान खेतको जो धान रोप्दै गर्दा छेउको कुलोहरूमा तपाईँले त्यस्तो यो चाहिँ गऱ्यो भने पक्कै माछा मार्नु सफल हुन्छ। मैले आज तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा गाउँ विभिन्न ठाउँको मनोरञ्जन देखाउँदै गर्दा आज चाहिँ म यो माछा मार्ने ट्रिक लजाउँ हेर्नुहुन्छ। र यसरी रेडी भएको छ। अहिले चाहिँ यो दुई ठाउँमा यसरी बाँधिन्छ हजुर, दुईपट्टि यसरी बाँधेर यो डोरी चाहिँ यो तपाईँको माथि यसलाई उता तालको छेउमा लैन्छ, यसलाई तालको छेउमा, अनि यो डोरी चाहिँ यतापट्टि तालको किनारमा बाँध्छु है जस्तो। ल यो फेवातालको किनारैमा चारवटा यो बोतल काटेको लिएर आएको छु हजुर। र यहाँ चाहिँ तल दाना हालिन्छ यता, अनि यो मुख काटेको छ यता, अनि उल्टा गरेर यो काटेको मुख चाहिँ यसलाई उल्टा गरेर यसरी डोरी लामो गरेर बाँधेर अहिले तपाईँलाई देखाउँछु। मैले चारवटा लिएको छु। अब मैले चारवटै यो तालमा फेवातालमा थाप्दैछु। माछा पर्छ कि पर्न तपाईँलाई पक्कै पनि देखाउने छु। यतातिर अलिक फोहोर छ, यो चाहिँ यसरी थाप्नु जाँदैछु हजुर म। ऊ त्यहाँ, ऊ हरि त्यहाँ माछा खेल्दैछ, अहिले म त्यहाँ थाप्दैछु। यसरी डुबाइसकेपछि यसलाई चाहिँ उता फालिदिन्छु। ऊ त्यहाँ त्यसरी थाप्दैछु, यहाँ ऊ त्यहाँ थापेको छु। र अहिले म यो डोरीलाई यताबाट लिएर यता छेउमा बाँध्नेछु। ताल चाहिँ सफा छ हजुर। यो हिजो राति ठुलो पानी परेको थियो र ताल हरियो, यो पोखराको सुन्दर सहर, हरियो वन जङ्गल, त्यसमा आज तपाईँलाई नयाँ ट्रिक माछा मार्ने सिकाउँदै अब सेकेन्ड बोतल यसरी यहाँ तल्लोपट्टि जाँड छ्याङ र अनि म आँटा मुछेर चाहिँ यो पालबाट हालेको छु। र निकै टाढा माछा त देखिन्न, तापनि अहिले फर्स्ट टाइम तपाईँलाई ट्रिक देखाउँदैछु। यसरी फालिन्छ हजुर, त्यो तल डुब्छ अनि त्यहाँ पछि माछा खेल्ने गर्छ। दुईवटा थापे हजुर अहिले।
पैसा त कहाँ खसेर खोलामा माछा मार्दै आएको मकै होला यो है। र बजारमा चाहिँ बारीमा चाहिँ यसरी मकै सिमीहरू लगाइन्छ। यो लगाए पनि धेरै घरमा अर्ग्यानिक खाने सानसानो घरहरू र कोही ठुलो छन् भने कोही यति ठुलो छ भने कोही सानसानो छाप्रोमा पनि बसेका छन्। अनि बजारमा सबैको ठुलो घर हुन्छ भन्ने छैन। पनि यसरी मकै लागेको छ। दाहिने बायाँ ठुलो ठुलो घरहरू छ हजुर। यहाँ तल्लोपट्टि घरमा खाने मकै सिमी लगाएको छ। र आज चाहिँ तपाईलाई देखाउँदै गरेको त्यो ट्रिक चाहिँ फेवातालमा अलिक चल्न सकेन, किनभने यहाँको माछा धेरै बाठो रहेछ। र त्यस कारणले आजको यो भ्लग यहीँ तपाईलाई सकिएको जानकारी दिन्छु र फेरि भोलिको भ्लगमा भेटौँला। Bye bye.